Hello, hello. Hello, hello.
Hello, sir.
ल भयो।
Hello sir.
ल ल सुन गाइस, हामी चाहिँ अक्सिडेसन नम्बर अक्सिडेसन स्टेट निकालिरहेको थियौँ। अब नेक्स्ट निकालेर त ब्राउन रिङमा थाहा छ, एउटा हुन्छ ब्राउन रिङ, अर्को हुन्छ ब्राउन रिङ कम्प्लेक्स। के के हुन्छ भने त ब्राउन रिङ, अर्को हुन्छ brown ring complex. What is the formula of brown ring? FeSO4NO. Now guys, what is the formula of brown ring भन त? ब्राउन रिङ को फर्मुला के हो थाहा छ? FeSO4.NO, FeSO4.NO, FeSO4.NO। NO भनेको न्युट्रल हो, थाहा छ नि मैले भनेको थिएँ, NO भनेको न्युट्रल हो। सल्फेटमा -2 चार्ज भनेको आइरनमा के चार्ज हुन्छ? +2। सो के बुझ्यो भन्दाखेरि in case of brown ring, brown रिङको केसमा आइरन +2 मा हुन्छ। अर्को हुन्छ brown ring complex. This is brown ring and this is के भन्छ brown ring complex. Brown ring complex को फर्मुला के हो थाहा छ? Fe H2O whole 5 NO SO4। ल भन, सल्फेटमा कुन चार्ज भयो त? -2, यहाँ के होला? +2। यो के हो थाहा छ? Neutral ligand. Now tell me guys, मैले अस्ति एउटा कुरो भनेको थिएँ, NO भनेको न्युट्रल हुन्छ, तर यदि कम्प्लेक्स कम्पाउन्डमा आयो, बिग ब्राकेटमा आयो, बिग ब्राकेटमा आयो होइन, आइरनसँग आयो भने, बिग ब्राकेटमा आइरनसँग आयो भने एनओको चार्ज कति हुन्छ? +1 हुन्छ। बुझ्यो? सो निकालौँ त, आइरन निकालौँ। जसको निकाल्नु पर्ने हुन्छ त्यसलाई हामी के मानिदिने हो? एक्स मानिदिने हो। प्लस वाटर भनेको 0, एक्स प्लस 0, एनओ भनेको +1 इक्वल टु के हुने भयो? +2 हुने भयो। Therefore x equal to कति हुने भयो? +1 हुने भयो। एक्स इक्वल टु के हुने भयो? +1। सो ध्यान दिनु सुन, दुईटा हुन्छ, एउटा हुन्छ ब्राउन रिङ, अर्को हुन्छ ब्राउन रिङ कम्प्लेक्स। भन त गाइज, ब्राउन रिङमा in case of brown ring what is the oxidation state of iron? आइरनको oxidation state कति हुन्छ भने त +2 हुन्छ, सम्झिराख है। ल भन, ब्राउन रिङ कम्प्लेक्समा के होला भन त गाइज? ब्राउन रिङ कम्प्लेक्समा कति हुन्छ भने +1। ल कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज।
एनओको 1 हुन्छ भन्नु होइन कम्प्लेक्स भयो भने?
हो, त्यो 1 गरेको छ नि त मैले, हेर त 1 गरेको छ नि त मैले, यहाँ 1 लिएको छ नि त। तर थाहा छ 1 हुन्छ कुन बेला थाहा छ? आइरनसँग आएको बेला, अरू एटमसँग होइन, आइरनसँग आएको बेला 1 लिने हो। ल यति बुझाएको छ भने यस गरिहाल फटाफट गाइस।
Yes sir.
मलाई त Fe3O4, Fe3O4 भनेको मिक्स्ड अक्साइड हो। Fe3O4 भनेको मिक्स्ड अक्साइड हो। के केले बन्या हुन्छ भने त FeO अनि Fe2O3। फेरि भने के केले बन्या हुन्छ गाइस भन त? FeO and Fe2O3। के केले मिलेर बन्या हुन्छ गाइस भन त? FeO Fe2O3। प्रश्न +2 एउटै हो, एउटै हो, प्रश्न बहरहाल एउटै हो। ल नेक्स्ट क्वेसनतिर जाउँ हामी। मैले यो कुरो हिजो अस्ति पनि पढाइसकेको थिएँ, Potassium ferrocyanide, potassium ferricyanide. Do you know the formula potassium ferrocyanide?
थाहा छ पोटासियम फेरोसाइनाइड?
K3।
K4 efficiency.
K4।
K4 efficiency.
हो, पोटासियम फेरोसाइनाइड भनेको K4 FeCN whole 6। यहाँ चाहिँ आइरन कतिमा हुन्छ भने त हेर, यो निकाल्नु, आइरन निकाल्नु पर्यो भनेको +4 plus x minus 6 equal to 0, therefore x equal to के हुन्छ? +2 हुन्छ। यो भनेको पोटासियम फेरोसाइनाइड। अर्को हुन्छ पोटासियम फेरिसाइनाइड। पोटासियम के भन्छ? Ferricyanide. Potassium ferrocyanide, potassium ferricyanide. Ferricyanide K3 FeCN whole 6, K3 FeCN whole 6। किनभने के थाहा छ? +3 plus x minus 6 equal to 0, therefore x equal to +3। ए भाइ, केही त बोल यार।
हो सर।
ल, एउटा हुन्छ एकदम इम्पोर्टेन्ट कम्पाउन्ड सोडियम नाइट्रोप्रुसाइड, सुनेछौ?
सुनेछ सर।
सोडियम नाइट्रोप्रुसाइड, सोडियम नाइट्रोप्रुसाइडमा निकालौँ आइरनको। सो पहिला म यसको फर्मुला लेखिदिइरहेको छु है। सोडियम नाइट्रोप्रुसाइडको फर्मुला के हुन्छ? Na2 FeCN whole 5 NO। This is sodium nitroprusside. This is sodium nitroprusside. आइरनको निकाल्नु पर्यो। ल न, यो केसमा पनि तिमीले के देखिरहेको छौ? एनओ आइरनसँग आइरहेको छ कि छैन भन त?
छ सर।
बिग ब्राकेटमा एनओ केसँग रहेछ? आइरनसँग। यो बेला एनओ को लागि 0 लिने कि +1 लिने भन त?
+1।
+1।
+1 लिने। भेरी गुड, एक्सलेन्ट। भनेको +2 भयो होइन, प्लस एक्स भयो, -5 भयो, +1 equal to 0, therefore x equal to के भन त?
+2 हुन्छ सर।
+2। बुझ्नुभयो?
सर, यो सोडियम नाइट्रोप्रुसाइड भन्ने जिओसीमा आउँछ होइन?
टेस्टमा पढ्नुपर्छ नि सोडियम नाइट्रोप्रुसाइड के भन त?
Organic chemistry.
Organic केमिस्ट्रीमा पढ्नुपर्छ। यस, हामी पढौँला पछि। ल, यति हो इम्पोर्टेन्ट कम्पाउन्ड्सहरू हामीले जसमा चाहिँ पढ्नुपर्छ। यो सबै इम्पोर्टेन्ट हो, थाहा छ? यो सबै इम्पोर्टेन्ट, सबै क्वाडको क्वेसनमा छ के
सर, यो साइडवाला।
Sodium nitroprusside, potassium ferrocyanide, potassium ferricyanide होइन, brown ring, brown ring complex, Pb3O4, Fe3O4 होइन, Fe3O4, ferrous oxalate अथवा आइरन अक्जालेट होइन, त्यो सबै इम्पोर्टेन्ट हो कि, यो सबै इम्पोर्टेन्ट हो। CrO5, त्यसपछि Na2S4O6, sodium tetroxide, यो सबै इम्पोर्टेन्ट हो कि। अब हेर, कहिलेकाहीँ तिमीलाई क्वेसन्सहरू कसरी सोधिन्छ हेर है गाइस, कहिलेकाहीँ तिमीलाई क्वेसन्सहरू कसरी सोधिन्छ भन्दाखेरि ल्याङ्ग्वेजमा के क्वेसन सजिलो तर स्ट्यान्डर्ड क्वेसन। हेर क्वेसन कसरी जाँचमा आउँछ हेर। When HCl react with MnO2, then MnO2 will भन, then MnO2 is. When HCl react with होइन, when HCl react with MnO2, then MnO2 is option number A मा oxidize, B मा reduce, C मा oxidizing agent, D मा reducing agent. अब यसको लागि हामीलाई के चाहिन्छ थाहा छ? रियाक्सन याद हुनु पर्यो। MnO2 plus twice HCl, MnO2 plus twice HCl के दिइरहेको छ थाहा छ? MnCl2 plus H2O plus half O2। Soon guys, MnO2 plus twice HCl gives MnCl2 plus H2O plus half O2। हेर क्वेसनले के भनिरहेछ, when HCl react with MnO2, Then MnO2 will, sorry, then MnO2 is oxidize, reduce, oxidizing agent, reducing agent.
Reduce होला सर।
ल हेरौँ न, ल भनौँ यो +4 मा हो, हेर त +2 मा गयो। ल न +4बाट +2 मा जानु भनेको अक्सिडेसन हो कि रिडक्सन हो भन त? Plus Reduction भनेको MnO2 को के भइरहेछ?
Reduction.
रिडक्सन भइरहेछ, मतलब MnO2 reduce भइरहेछ। थाहा छ, यदि कसैको रिडक्सन भइरहेछ भने, त्यो के हो भन त?
Oxidizing agent.
Oxidizing agent.
हो, भनेको MnO2 reduce भइरहेछ भनेको यो के हो भन त? अक्सिडाइजिङ एजेन्ट हो। सो दुईटै आन्सर हो, रिड्युस अनि अर्को भनेको अक्सिडाइजिङ एजेन्ट।
सर त्यो रियाक्सन यादै गर्नुपर्छ।
हो, त्यही भएर यो क्वेसन इम्पोर्टेन्ट हो के। यो रियाक्सन तिमीलाई याद हुनुपर्छ के। यो रियाक्सन के हुनुपर्छ रे बाबु?
यो MnO2 जहिले पनि अक्सिडाइजिङ एजेन्ट होइन सर।
एकचोटि रिभाइज गरिदिनु न फेरि।
हेर यसो मैले भन्न खोजेको MnO2लाई HCl सँग रियाक्सन गर्यो भने यो रियाक्सन हुन्छ। यो रियाक्सन तिमीलाई के हुनु पर्यो? याद हुनु पर्यो। MnO2 plus twice HCl gives MnCl2 plus water plus half O2। यो रियाक्सन हामीलाई याद हुनुपर्छ कि।
सर,
हजुर भन,
सर एकचोटि फेरि रिभाइज गरिदिनु न एकछिन।
MnO2 जहिले पनि अक्सिडाइजिङ एजेन्ट होइन।
के रे?
सुरुदेखि एकचोटि भनिदिनु न, बुझिनँ हल्का।
यहाँ हेर, क्वेसनले के भनिरहेछ भन्दाखेरि when HCl react with MnO2 then MnO2 is भनेर होइन। सो हामीले के गर्यौँ? यो रियाक्सन लेख्यौँ MnO2 plus HCl, के भन्छ बाबु? MnO2 plus HCl MnCl2 plus H2O plus half O2, ठिक छ। अब मैले के गरेँ, यो MnO2 मा म्याङ्गनिज भनेको +4 मा छ, MnCl2 मा +2 मा छ। ल न +4बाट +2 मा जानु भनेको अक्सिडेसन हो कि रिडक्सन हो? +4बाट +2 मा जानु भनेको अक्सिडेसन कि रिडक्सन?
रिडक्सन।
रिडक्सन। मतलब मेरो रिडक्सन भइरहेछ भने म रिड्युस भइरहेको छु के। यदि मेरो अक्सिडेसन भइरहेछ म के भइरहेको छु? अक्सिडाइज भइरहेको छु। सो MnO2 को के भइरहेछ? रिडक्सन, मतलब MnO2 reduce भइरहेछ। यदि कसैको रिडक्सन भइरहेछ भने त्यो के हुन्छ भन त? यदि कसैको रिडक्सन भइरहेछ भने त्यो के हो भन त? अक्सिडाइजिङ एजेन्ट हो। अक्सिडाइजिङ एजेन्टले के गर्छ थाहा छ गाइज? यो अक्सिडाइजिङ एजेन्ट हो, यसले अरूलाई के गर्छ? अक्सिडाइज हुन्छ, आफै के हुन्छ? रिड्युस हुन्छ।
सर, यसमा कुन अक्सिडाइज भएको छ?
ए भाइ रे, यो अक्सिडाइज भएको छ नि त HCl।
हुन्छ।
सर ओजोनको अक्सिडेसन नम्बर 0 हुन्छ।
हजुर,
ओजोनको अक्सिडेसन नम्बर 0 हुन्छ।
अक्सिडेसन ओजोनको जिरो हुन्छ। मैले फर्स्ट लाइन।
सर, MnO2 जहिले पनि अक्सिडाइजिङ एजेन्ट होइन।
हजुर,
MnO2 जहिले पनि अक्सिडाइजिङ एजेन्ट होइन।
होइन होइन, जहिले पनि होइन। यहाँ पो +4बाट +6मा पनि त जान सक्छ नि, +4बाट +6मा गयो भने त हुँदैन कि। ल सुन, अब हामी के गर्छौँ, नेक्स्टतिर जान्छौँ। यो एउटा तिमीले पढ्या होला, मोर सल्ट पढाएको छौ? मोर सल्ट।
पढेछु सर।
ल, what is the formula of Mohr salt? Mohr सल्टको formula के हो?
Fe2SO4
FeSO4
Dot NH।
NH4
NH4 2
SO4।
dot 6H2। सुन guys, FeSO4 NH4 whole 2 SO4 dot 6H2। यो मोर सल्टको फर्मुला हो। This is formula के हो Mohr salt, FeSO4 NH4 whole 2। अब हेर ध्यान दिनुहोस्, यसलाई कसरी निकाल्ने हेर। यसमा हामीले आइरनको सोधिरहेको हुन्छ कि थाहा छ, यो पानी भनेको न्युट्रल छोडिदेऊ, यो -2 हुन्छ, यो +2 हुन्छ, यो पनि न्युट्रलाइज भयो। सल्फेट -2 मा हुन्छ बाबु, यो +2 मा हुन्छ। ओ my God, आइरनको अक्सिडेसन स्टेट के हो थाहा छ? +2। आइरनको अक्सिडेसन स्टेट के हो भने त +2। यो चाहिँ आजबाट याद गर के, मोर सल्टको केसमा होइन, in case of Mohr salt आइरनको oxidation state के हुन्छ? +2 हुन्छ। मोर सल्टमा होइन, यो मोर सल्टमा आइरन कुन अक्सिडेसन स्टेटमा हुन्छ भने त +2। मोर सल्टमा आइरन कुन अक्सिडेसन स्टेटमा हुन्छ गाइज भने त +2, +2 अक्सिडेसन स्टेटमा हुन्छ। मोर सल्टमा आइरन कुन अक्सिडेसन स्टेटमा हुन्छ भने त +2।
सम्झिराख्नु, यो फर्मुला पनि इम्पोर्टेन्ट हो। FeSO4 NH4 whole 2 dot 6 H2O, यो फर्मुला पनि इम्पोर्टेन्ट हो। अब अर्को भनेको ब्लिचिङ पाउडर। सुनेछौ ब्लिचिङ पाउडर?
सुन्यो sir. COCl2।
Bleaching powder, bleaching पाउडरले के भन्छ खासमा थाहा छ? Calcium chloro hypochlorite, calcium chloro hypochlorite. सुन, ब्लिचिङ पाउडर भनेको calcium chloro hypochlorite. No, what is bleaching powder भने त bleaching powder is calcium chloro hypochlorite. फेरि भन, what is bleaching powder भन्दा guys?
Calcium chloro hypochlorite.
Yes, calcium chloro hypochlorite. Bleaching powder is actually calcium chloro hypochlorite. अब फर्मुला के हुन्छ थाहा छ? ब्लिचिङ पाउडर फर्मुला के हुन्छ? CaOCl2। अब यसलाई म ब्रेक गर्दैछु, यसमा कुन कुन आयन्सहरू हुन्छ है त सम्झिराख है। Ca+2 आयन्सहरू, OCl minus, OCl minus, Cl minus, Ca+2 OCl minus, Cl minus, Ca+2 OCl minus, Cl minus, calcium chloro hypochlorite. फेरि भन्दा गाइस, क्याल्सियम क्लोरो हाइपोक्लोराइट। बोल्न बाबु, क्याल्सियम क्लोरो हाइपोक्लोराइट। फेरि भन।
Calcium chloro hypochlorite.
Yes, calcium chloro hypochlorite, calcium chloro hypochlorite. फेरि भन, क्याल्सियम क्लोरो हाइपोक्लोराइट। अब हेर, यहाँ चाहिँ दुईटा जुन क्लोरिन छ नि, दुईटा क्लोरिन, एउटा क्लोरिन त -1 भएको, एउटा क्लोरिन। अब ओसिएल माइनस, ओसिएल माइनसमा क्लोरिनको निकालौँ त गाइज। क्लोरिनलाई हामी एक्स मानौँ, अक्सिजन -2 हुन्छ, x minus 2 equal to -1, therefore x equal कति हो? +1। ओ my God, यहाँ जुन दुईटा क्लोरिन छ नि रे बाबु, एउटा क्लोरिन भनेको -1 वाला हो, अर्को क्लोरिन भनेको +1 वाला हो। आजबाट याद गर, ब्लिचिङ पाउडरमा जुन दुईटा क्लोरिन छ, एउटा क्लोरिन भनेको +1 वाला हो, अर्को क्लोरिन भनेको -1 वाला हो। एउटा क्लोरिन भनेको +1, अर्को क्लोरिन भनेको -1। ब्लिचिङ पाउडरको फर्मुला के हो? CaOCl2, CaOCl2। फेरि भन guys, CaOCl2, calcium chloro hypochlorite. फेरि भन त गाइस, के के भन त? Calcium chloro hypochlorite, calcium chloro hypochlorite, calcium chloro hypochlorite. फेरि भन गाइस, के भन त? Calcium chloro hypochlorite, calcium chloro hypochlorite. अरे बोल्न रे बाबु रे, Calcium chloro hypo,
Calcium chloro hypochlorite.
यस, एउटा सिएल भनेको +1मा, अर्को सिएल भनेको -1मा। ल, सो यति थियो हामीले पढ्नुपर्ने भेरी भेरी इम्पोर्टेन्ट इक्जाम्पल्सहरू। मोर सल्ट, ल भन, मोर सल्टको फर्मुला के हो रे बाबु? मोर सल्टको फर्मुला के हो? What is the formula of Mohr salt भन त?
FeSO4 NH4 2 SO4 dot 6।
Yes, FeSO4, FeSO4, NH4 whole 2 SO4 dot 6H2. This is the formula of के भन Mohr salt. Mohr salt को formula FeSO4 NH4 whole 2 dot 6H2. यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज।
र यो OCl -1 भनेको हाइपोक्लोराइड हो।
हो, OCl minus भनेको हाइपोक्लोराइट हो, क्याल्सियम क्लोरो हाइपोक्लोराइट। ल, अब यो रिडक्स रियाक्सनको केही टाइप्सहरूको बारेमा बुझौँ हामी। के के टाइप्सका हुन्छ रिडक्स रियाक्सन्सहरू? टाइप्स अफ रिडक्स रियाक्सन के रे बाबु भन त बाबु रे।
Types of redox reaction.
Types of redox reaction.
Yes, types of सबैलाई थाहा होला, तै पनि यसो हल्का जानकारी। एउटा हुन्छ intermolecular redox reaction, intermolecular redox reaction, intermolecular redox reaction. मलाई भन, रिडक्स रियाक्सन भनेपछि के हुनु पर्यो?
अक्सिडेसन नम्बर के हुनु पर्यो? चेन्ज हुनु पर्यो। र यदि कुनै रियाक्सनमा अक्सिडेसन नम्बर चेन्ज छैन भने त्यस्तो रियाक्सनलाई रिडक्स रियाक्सन भन्न मिल्छ मिल्दैन? मिल्दैन। इन्टरमोलिकुलर रिडक्स रियाक्सन भने के हो?
Change in oxidation number.
दुईटा Molecule.
थाहा छ, यस्तो Redox reaction जसमा एउटा मोलिक्युल अक्सिडेसन हुनु पर्यो एउटा मोलिक्युलको र अर्को मोलिक्युलको के हुनु पर्यो?
दुईटा molecule.
रिडक्सन हुनु पर्यो कि। त्यस्तो रिडक्स रियाक्सनलाई हामी के भन्छौँ? इन्टरमोलिकुलर लेखौँ है, those redox reaction in which one molecule, soon, those redox reaction in which one molecule undergoes, undergoes भनेको तल जान्छ भन्ने खोजे होइन कि, बुझ्यो नि? Undergoes oxidation and another molecule undergoes के बाबु भन त, कहाँ goes रे?
Undergoes.
यस, रिडक्सन। एउटा मोलिक्युल अक्सिडाइज हुनु पर्यो, अर्को मोलिक्युल भनेको रिड्युस हुनु पर्यो। एक्जाम्पल हेरौँ न, SnCl2 plus HgCl2 convert भयो SnCl4 plus.
Plus HCl2.
बुझ्यो गाइस? ल भने यहाँ SN भनेको +2 मा छ है, यहाँ Hg पनि के छ? +2 मा छ है, यहाँ SN +4 मा छ, यहाँ 0 मा छ। ल भन, +2बाट +4 मा जानु भनेको के हो भने त गेन अफ इलेक्ट्रोन कि loss of electron?
Loss of electron.
Loss of electron.
हो, Loss of electron भनेको अक्सिडेसन कि रिडक्सन?
Oxidation.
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 भनेको SnCl2 को के भइरहेछ? अक्सिडेसन भइरहेछ। ल भन, +2बाट 0मा जानु, गेन अफ इलेक्ट्रोन कि loss of electron?
Gain of electron.
Yes, भनेको अक्सिडेसन कि रिडक्सन?
रिडक्सन.
हो। सो तिमीले यो रिडक्स रियाक्सनमा के देखिरहेछौ? तिमीले यो रिडक्स रियाक्सनमा के देखिरहेछौ? एउटा मोलिक्युल अक्सिडेसन, अर्को molecule reduction, one molecule oxidation, another molecule reduction. के बोलेको भए यस मलाई खुसी लाग्थ्यो के अरे।
हो सर, हो।
अब इन्ट्रामोलिकुलर, इन्ट्रामोलिकुलर के हो? इन्ट्रामोलिकुलर भने के हो बाबु भने त? यहाँ दुईटा मोलिक्युल
एउटै मोलिकुल अक्सिडाइज।
हो, एउटै मोलिक्युलको एउटा एटम अक्सिडाइज हुनु पर्यो, अर्को एटम रिड्युस हुनु पर्यो के। यस, KClO3 convert भयो KCl plus 3/2 O2, KCl3 oxidize मतलब ब्रेक भयो KCl plus 3/2 O2। ल भने यहाँ क्लोरिन भनेको +5 मा छ, अक्सिजन भनेको -2 मा छ, यहाँ क्लोरिन भनेको +1 मा छ, अक्सिजन भनेको 0 मा छ। ल भन, +5बाट +1मा जानु, +5बाट +1मा जानु, +5बाट +1मा जानु भनेको गेन अफ इलेक्ट्रोन कि loss of electron?
Sir क्लोरिनको -1 हुन्छ नि।
कहाँ रे?
सरले के भन्नुभयो बुझिनँ।
केसिएलमा क्लोरिनको -1 हुन्छ नि।
ए sorry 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 guys, sorry sorry. +5बाट -1मा जानु, ल ठिक छ, बुझ्यो नि? अब +5बाट -1मा जानु, ल भने गेन अफ इलेक्ट्रोन कि loss of electron?
Gain of electron.
भनेको अक्सिडेसन कि रिडक्सन?
Reduction.
Reduction.
ल भन, -2बाट 0मा जानु, -2बाट 0मा जानु, gain of electron.
Loss of electron.
हजुर
Loss of electron.
हो। सो तिमीले यो रियाक्सनमा के देखिरहेको छौ? मोलिक्युल एउटा देखिरहेको छौ कि दुईटा देखिरहेको छौ?
एउटा मोलिक्युल।
एउटा मोलिक्युलको एउटा एटम चाहिँ अक्सिडाइज भइरहेछ, अर्को एटम रिड्युस भइरहेछ। So this type of redox reaction is known as intramolecular redox reaction. बुझ्यौ रे?
Yes sir.
अब आउँछ डिस्प्रपोर्सनेसन।
यसैलाई अटो रिडक्स पनि भन्छ बाबु। यसैलाई हामी के भन्छौँ? अटो रिडक्स। के हो यो भने थाहा छ? इन्ट्रामोलिकुलरमा अलग अलग मोलिकुल थियो, अलग अलग क्लोरिन रिडक्सन, अक्सिजन अक्सिडेसन। तर डिस्प्रोपोर्सनेसन भनेको एउटै मोलिकुल हुनु पर्यो, त्यो मोलिकुलको सेम एटम अक्सिडाइज हुनु पर्यो, सेम एटम रिड्युस हुनु पर्यो कि। बुझ्यौ नि? बुझेनौ?
बुझेँ सर।
सेम एलिमेन्टको के हुनु पर्यो? Oxidation as well as reduction. मतलब अक्सिडेसन नम्बर इन्क्रिज पनि हुनु पर्यो, अक्सिडेसन नम्बर के हुनु पर्यो? डिक्रिज हुनु पर्यो सेम एलिमेन्टको। एक्जाम्पल हेर, KClO3 KClO4 plus KCl मा कन्भर्ट भयो, ठिक छ। यहाँ क्लोरिन भनेको +5 मा छ, यहाँ क्लोरिन भनेको +7 मा छ बाबु, यहाँ क्लोरिन भनेको -1 मा छ। ल न, +5बाट +7 मा गयो, +5बाट -1 मा गयो। यो भनेको अक्सिडेसन हो, यो भनेको रिडक्सन हो। एन्ड this type of के भन्छ बाबु, this type of redox reaction is known as के भन्छ त? डिस्प्रोपोर्सनेसन रिडक्स। बुझ्यो? तिनटैको डिफरेन्स बुझ्यो? अब
सर यो एकचोटि फेरि बुझाइदिनु न।
डिस्प्रोपोर्सनेसन रिडक्स भनेको सेम एलिमेन्ट के हुनु पर्यो? अक्सिडाइज हुनु पर्यो, अनि सेम एलिमेन्ट के हुनु पर्यो? रिड्युस हुनु पर्यो कि। सेम एलिमेन्ट भनेको अक्सिडाइज हुनु पर्यो बाबु, अनि सेम एलिमेन्ट के हुनु पर्यो? रिड्युस हुनु पर्यो। सेम एलिमेन्ट अक्सिडाइज हुनु पर्यो, सेम एलिमेन्ट के हुनु? रिड्युस हुनु पर्यो। सेम एलिमेन्ट अक्सिडाइज हुनु पर्यो, सेम एलिमेन्ट के हुनु पर्यो? रिड्युस हुनु पर्यो। एउटा अर्को इक्जाम्पल दिइरहेको छु ल हेर गाइज। गाइज के रे बाबु भन त, गाइज बोल्न रे।
गाइज।
CaCO3 CaO plus CO2 मा कन्भर्ट भयो। CaCO3 CaO plus CO2 मा कन्भर्ट भयो। एकचोटि हेर त, यो रियाक्सनमा कुनै पनि एटमको अक्सिडेसन नम्बर चेन्ज भएको छ र? यो +2 मा हो, अक्सिजन -2 मा हो, कार्बन भनेको +4 मा हो, अक्सिजन -2 मा हो, +4 मा हो, -2 मा हो, +4 मा हो। ल भन, कुनै पनि एटमको अक्सिडेसन नम्बर चेन्ज भएको छ कि छैन? छैन। No change in oxidation number, so not a redox reaction. ल, no change in oxidation number, so not a redox reaction.
Sir, क्याल्सियमको माथि +4 कसरी भयो?
के रे?
यो क्याल्सियम।
क्याल्सियम +2 हुन्छ, क्याल्सियम कार्बन, ए नानी के सोधिरहेको छु, क्याल्सियम कार्बोनेट, क्याल्सियम भनेको सेकेन्ड को हो कि भन त?
सर, प्रोडक्टमा चाहिँ।
क्याल्सियम अक्साइडमा भनेको क्या उसले।
हजुर, ए
क्याल्सियम अक्साइड।
प्रोडक्टपट्टिको सिएओमा चाहिँ।
होइन मिस्टेक भयो है, +2 नै हो, सरी मिस्टेक भयो। बुझ्यो? यहाँसम्म बुझ्यौ?
बुझ्यो सर, बुझ्यो।
ल, अब म एउटा रियाक्सन दिइरहेको छु, मलाई भन्नु पर्यो यो रियाक्सन भनेको कुन रियाक्सन हो। तिमीसँग चारवटा अप्सन छ, कुन कुन अप्सन छ भन्दाखेरि इन्ट्रामोलिकुलर, डिस्प्रोपोर्सनेसन, इन्टरमोलिकुलर अनि not redox reaction.
Sir.
हजुर भन त।
सर, यो CO2मा त्यो अक्सिजन -4मा हुन्छ नि, त्यो अक्सिडेसन नम्बर ए अक्सिडेसन स्टेट चाहिँ सेम हुन्छ नि सर, अक्सिडेसन नम्बर चेन्ज हुन्छ नि?
भाइ एउटाको पनि लिने हो त -2 भएन, उता +4 भएन, यहाँ पनि त मैले एउटैको त लिइरहेको छु नि भाइ रे। -2 अक्सिजन -2 हो नि त, तिनवटा हो नि त भाइ, पर एटमको लिनुपर्छ नि त,
एउटाको मात्रै लिएको।
एउटै मात्र लिनुपर्छ नि त हामीले लिँदाखेरि, सबै मोलिकुलको लिने होइन नि त, एउटाको लिएर डिसाइड गर्ने हो नि त। नत्र त त्यसमा त यहाँ तिमी यो अक्सिजन तिनवटा होइन, पर एटमको लिने हो नि त। यहाँ यो अक्सिजन एटम भनेको -2 हो, O3 भनेको -6 हो नि त।
हजुर।
त्यसो भए त तिमीलाई फरक परिहाल्छ, तिमीले भनेअनुसार त फरक परिहाल्छ। तिमीलाई मैले भन्नु खोजेको, मैले तिमीलाई के सिकाएको छु, अक्सिडेसन अक्सिजनको अक्साइडको बेला -2 हुन्छ भनेर भनेको थिएँ। यो अक्सिजनको -2 हुन्छ, तिनवटा, अब चारवटा भएपछि त -8, टोटल -8 गर्ने होइन कि मैले भनेको यो अक्सिजनको अक्सिडेसन स्टेट भनेको -2 हो।
हजुर। ए त्यही त स्टेट। Okay sir.
ल पुरैको लिएर हेर्ने होइन है फेरि, यहाँ चाहिँ पुरैको लिएर -6 भयो, यहाँ -4 हो, यो त डिफ्रेन्स देखिरहेको छु। पर एटमको लिएर डिसाइड गर्ने हो नि त हामीले जहिले पनि डिसिजन गर्दाखेरि। ल एउटा क्वेसन दिइरहेको छु, मलाई तिमीले के भन्नु पर्यो भन्दाखेरि यो कुन टाइप अफ रियाक्सन हो भन्नु पर्यो है त गाइस, कुन टाइप अफ रियाक्सन हो भन्नु पर्यो है त। Mn2O7 ले के दिइरहेछ, MnO2 plus O2, Mn2O7, Mn2O7 ले के दिइरहेछ, MnO2 plus O2।
Intramolecular.
ल यहाँ अक्सिजन भनेको -2 मा छ, म्याङ्गनिज कति छ भन त, +7 होला। ए भाइ बोल्न रे,
Sir redox.
यो +4 हो, यो भनेको 0 हो। ल न +7बाट +4मा जानु, अक्सिडेसन कि रिडक्सन भन त,
रिडक्सन.
-2बाट 0मा जानु, बुझ्यौ? एकचोटि हेर त तिमीले के देखिरहेको छौ, Mn2O7 एउटै मलिक्युल हो, एउटै मलिक्युलको एउटा एटमको अक्सिडेसन भइरहेछ, अर्को एटमको रिडक्सन भइरहेछ, एउटै मलिक्युल हो।
Intramolecular reduction sir.
यो कस्तो रियाक्सन भन त, यो कस्तो रियाक्सन भन त?
Intramolecular reduction.
Intramolecular.
Intramolecular.
अब बुझ्यो अब बाबु? ल यसमा कस्तो
Sir, Mn2 को oxidation number +7।
अब +7 हो नि त, पर एटमको लिने हो रे बाबु रे, +7 भएन। अक्सिजन निकाल्न भाइ, निकाल्न आउँदैन। 2x minus 14 equal to 0, therefore x equal to 14 by 2 भनेको 7 भएन।
सर यो भोलुमेट्रिक एनालाइसिसमा हामीले चाहिँ चेन्ज इन अक्सिडेसन नम्बर गर्नुपर्छ नि सर, डिभाइड।
हो त्यो अहिले नै सिकाइदिन्छु म त्यो कुरो।
हो त्यो कुरा चाहिँ भन्नाले मिस्टेक भइरहेको हुन्छ कि त्यो भन्नाले सी
होइन होइन, पुरै एउटा फुल लेक्चरमा पढाउँछु त्यसको। तिमीले यो भन्नु खोजेको भ्यालेन्सी फ्याक्टरको क्यालकुलेसन भने होइन?
भन्नाले त्यो चेन्ज इन अक्सिडेसन नम्बरले डिभाइड गर्नुपर्छ हामीले टोटल मोलिकुलर मासलाई।
हो हो, त्यो सबै कुरो गर्छु
हो त्यो चाहिँ बिग्रिन्छ कि सर घरिघरि त्यो डिभाइड बाई 10 गर्ने कि डिभाइड बाई 5 गर्ने भन्ने कुरै थाहा हुँदैन अनि।
डिटेलमा। अब टेन्सन नल्याउ न, महासजिलो हुन्छ बाबु, महासजिलो। एउटा गर त, ल यो क्वेसन गर है तिमीहरू सबैजना। P4 plus NaOH plus H2 Na H2 PO2 plus PH3। ल
के गर्नु पर्यो सर?
यो कुन टाइप अफ रियाक्सन हो
Disproportionate reaction.
थाहा छ? यसमा अरू कुनै एटमको चेन्जै भएको छैन, फस्फोरस मात्रै चेन्ज भएको छ कि अरू कुनै पनि एटमको चेन्ज भएको छैन। यहाँ फस्फोरस 0मा छ, यहाँ चाहिँ फस्फोरस भनेको +1मा छ, यहाँ चाहिँ फस्फोरस भनेको -3मा छ। भनेको तिमीले के देखिरहेको छौ? यो कुन प्रोसेस हो भन त?
अक्सिडेसन.
यो कुन प्रोसेस हो भन त?
रिडक्सन.
भनेको यो कस्तो रियाक्सन हो भन त?
Reduction. Disproportionation.
डिस्प्रोपोर्सनेसन। बुझ्यो नि? अब त बुझ्यो नि, फिल आइरहेछ?
Yes sir.
थाहा छ अरू कुनै एटमको चेन्जै भएको छैन क्या भाइ। ल भन त, यहाँ सोडियम +1, यहाँ पनि +1, अक्सिजन -2 -2, Hydrogen +1, hydrogen +1, अरू कुनै पनि एटमको चेन्ज भएको छैन कि, फस्फोरसको मात्र चेन्ज भएको छ कि।
सर भन्नु
मलाई त डिस्प्रोपोर्सनेसन र इन्ट्रामोलिकुलर रिडक्समा के डिफरेन्स छ भन त? डिस्प्रोपोर्सनेसन र इन्ट्रामोलिकुलर रिडक्स रियाक्सनमा के डिफरेन्स छ भन?
डिस्प्रोपोर्सनेटमा एउटै मोलिकुलको चाहिँ रिडक्सन अक्सिडेसन हुन्छ, अनि फेरि इन्ट्रामा चाहिँ फरक फरक हुन्छ।
11।
हो, डिस्प्रोपोर्सनेसनमा के हुन्छ भन्दाखेरि, डिस्प्रोपोर्सनेसनमा के हुन्छ, सेम मोलिक्युल, एउटै मोलिक्युलको, सरी, डिस्प्रोपोर्सनेसनमा के हुन्छ, एउटा मोलिक्युलको सेम एटम के हुन्छ अक्सिडाइज हुन्छ, सेम एटम के हुन्छ रिड्युस हुन्छ। इन्ट्रामोलिकुलर रिडक्स रियाक्सनमा के हुन्छ, एउटा मोलिक्युल हुन्छ जसको एउटा एटम चाहिँ अक्सिडेसनमा जान्छ, अर्को डिफ्रेन्ट एटम के हुन्छ रिडक्सनमा जान्छ कि। अनि इन्टरमोलिकुलर भनेको के हो, दुईटा डिफ्रेन्ट मोलिक्युल हुनु पर्यो, जसमध्ये एउटा मोलिक्युल चाहिँ अक्सिडाइज हुनु पर्यो र अर्को मोलिक्युल भनेको रिड्युस हुनु पर्यो। केही बोलेको भए खुसी लाग्थ्यो, यस नो।
हो सर, हो।
Yes sir, yes sir.
एउटा रियाक्सन दिइरहेको छु मलाई भन्नु, एउटा रियाक्सन दिइरहेको छु मलाई भन्नु, यो रियाक्सन कुन रियाक्सन हो?
यो त कम्पाउन्डै फरक छ सर, भनेपछि पक्का इन्टर हो।
इन्टरनल जस्तो लाग्छ सर।
इन्टरमोलिकुलर।
त्यो त भन्नु पर्यो, अनि यो पनि भन्नु पर्यो कुन चाहिँ अक्सिडाइजिङ एजेन्ट हो, कुन चाहिँ रिड्युसिङ एजेन्ट हो, त्यो पनि भन्नु पर्यो।
एयु रिडक्सन हो, SN oxidation.
Which is oxidizing agent and which is reducing, त्यो पनि भन्नु पर्यो क्या गाइस। अब ध्यान दिनुहोस् न, पहिला हामी निकाल्नु AuCl3 plus SN। मलाई त AU को अक्सिडेसन स्टेट कति हो यहाँ?
+3।
+3।
ल +3 हो। अनि SnCl2 +2, यहाँ 0, यो +4, ठिक छ। +3बाट 0मा गयो, लस अफ इलेक्ट्रोन कि gain of electron?
Gain of electron.
Gain of electron.
Gain of electron.
Yes, gain of electron भनेको अक्सिडेसन रिडक्सन।
Reduction.
Reduction.
ल न +2बाट +4मा गयो, loss of electron,
Loss of electron.
Loss of electron.
Yes भनेको अक्सिडेसन। मलाई भन, जसको रिडक्सन भइरहेछ त्यो के हो रे बाबु?
Oxidizing.
Oxidizing agent.
Oxidizing agent.
Reduction भइरहेछ त्यो अक्सिडाइजिङ, जसको अक्सिडेसन भइरहेछ त्यो के हो?
Reducing agent.
Reducing agent.
यो कस्तो रियाक्सन हो?
Intramolecular inter.
Intermolecular.
रे इन्टर। मजा आइरहेछ गाइस, मजा आइरहेछ, बुझिरहेको छु, बहुत बिस्तारै पढाइरहेको छु क्या मैले, बुझिरहेको।
सर त्यो रियाक्सनलाई ब्यालेन्स गर्नु पर्दैन, ब्यालेन्स गरेर त।
पर्दैन, ब्यालेन्स गर्दैन, ब्यालेन्स गर्दैन, ब्यालेन्स मतलब छैन कि मैले खासमा सिकाउन खोजिरहेको छु कुन चाहिँ रिडक्स रियाक्सन हो, कुन चाहिँ इन्ट्रामोलिकुलर। ब्यालेन्स गर्दैन, रियाक्सन त्यसलाई यसरी नै दिन्छ कि विदाउट ब्यालेन्स दिन्छ, केही फरक पर्दैन त्यसलाई। अब
स्टोइचियोमेट्रिक कोएफिसिएन्टले त्यो फरक पार्दैन होइन सर अक्सिडेसन नम्बर?
त्यही भएर नगरे खासमा। अब सुन, मैले तिमीलाई हिजो भनेको थिएँ रे बाबु, एउटा सानो हामी मिनी पार्ट गर्छौँ भनेको थिएँ, याद छ?
छ सर।
अब यसमा के छ हेरौँ, खुल्नु त पर्ने हो, क्या हुआ? चलो चलो चलो, ल हेर कतिवटा छ भन्दा, ओ my God so many. ल अब जाँचमा क्वेसन कस्तो आउँछ त, ल हेरौँ, दुई तिनवटा क्वेसन्सहरू हेरौँ हामी। अक्सिडेसन भने के हो? Oxidation involves loss of electron, gain of electron, increase in the valency of negative part, decrease in the valency of positive part. के होला गाइज भन त?
Loss of electron.
Loss of electron.
Loss of electron.
Loss.
Loss of electron. Oxidation can be defined as loss of electron, gain
All.
Sir, यो increase in the valence of negative part के हो?
of हजुर,
यो increase in the valence of negative part भनेको?
All of the above.
छुट्टै कुरा छोड्दै त पछि गरौँला, क्वेसन त्यति लगाउँ, इन्क्रिज इन the त्यो छुट्टै पार्ट हो कि। लिएर नेक्स्ट हेर त, oxidation can be defined as loss of electron, gain of oxygen, removal of hydrogen, gain in electronegative character. के होला आन्सर त? अल।
All
के अरे यो तिनटा जुन छ नि, gain of oxygen, removal of hydrogen, gain of electronegative, यो सबै भनेको कुन कन्सेप्ट हो? Old concept. Loss of electron भनेको के हो त? Modern concept. थाहा छ मैले पढाएको थिएँ नि तिमीलाई, मैले त्यो टेबल
हो सर, फर्स्ट इयरमा।
बनाएर पढाएको थिएँ। भनेको फर्स्टको आन्सर के हो? ए हो। सेकेन्डको आन्सर के हो?
ए हो।
ए डी हो रे, कन्फ्युज भइरहेको यो
ई हो।
ई हो।
हो, सरी ई हो, ई हो, ब्लू ब्लू।
त्यही त sir.
सर यो Old concept हो।
ल, the process in which
Oxidation sir.
oxidation number increases is known as. त +2 बाट +5 मा गयो, अक्सिडेसन नम्बर इन्क्रिज भयो भनेको के हो?
अक्सिडेसन भयो सर।
अक्सिडेसनै भयो नि।
ल, reduction involves loss of
Gain of electrons.
Gain of
gain.
Gain of
electron.
Reduction can be defined as, reduction can be defined as gain of electron, gain of hydrogen, removal of oxygen, decrease in oxidation.
All of
Oh my God. बोल्न रे बाबु, oh my God.
sir, यस्तै यस्तै हो क्वेसन आउने।
अनि यसै त आउने क्वेसन आउने, तिमीलाई के लागिरहेको छ? तिमीलाई के लागिरहेको थियो भाइ? अब सुन, a reducing agent is a substance which can have, यो बहुत अच्छा क्वेसन हो, 6 नम्बर क्वेसन। मैले तिमीलाई भनेको थिएँ लियोगर, लियोगर थाहा छ? लियोगर भनेको अक्सिडेसनको लागि, रिडक्सनको लागि, loss of electron oxidation, gain of electron reduction. लियोगर भनेको अक्सिडेसनको लागि, रिडक्सनको लागि। जियोलर, gain of electron oxidizing agent, loss of electron reducing agent.
Sir, B हो, B.
ल भन, रिड्युसिङ एजेन्टले के गर्छ होला? इलेक्ट्रोन एक्सेप्ट गर्छ कि इलेक्ट्रोन डोनेट गर्छ? ल भन,
Donate.
Donate sir.
Donate electron. हेर न, loss of electron reducing agent, यो खतरनाक फर्मुला होइन, लियोगर जियोलर।
सर, अब यसमा चाहिँ कन्फ्युज हुन्छ, त्योभन्दा त यसो गर्न मिलेन?
हो सर।
रेडिएसन एजेन्ट भनेपछि अक्सिडेसन भइरहेछ, अक्सिडेसन भएपछि डोनेट इलेक्ट्रोन।
त्यही त, त्यही मैले अस्ति पनि भनेको थिएँ तिमीलाई यो कुरो। जहिले पनि अक्सिडाइजिङ एजेन्ट रिड्युसिङ छुट्याउनु पर्यो भने तिमीले के गर्नु भन्दाखेरि अक्सिडेसन रिडक्सनबाट जानु। यदि कसैको अक्सिडेसन भइरहेछ भने त्यो रिड्युसिङ एजेन्ट हो, यदि कसैको रिडक्सन भइरहेछ भने त्यो अक्सिडाइजिङ एजेन्ट हो। अथवा यो फर्मुलाबाट पनि सम्झिन सजिलै छ नि, लियोगर भनेको अक्सिडेसन रिडक्सनको लागि हो।
हो, लियोगर भन्दा सम्झिनु भइहाल्छ सर।
लियोगर सम्झेपछि पुग्यो, त्यसको उल्टो गरिदिने। यदि
लियोगर झन् कन्फ्युजिङ।
जियोलर कुन कन्फ्युजन भयो? जियोलर
होइन, यो फर्मुला भन्दा बरु त्यत्तिकै सम्झे सजिलो लाग्छ।
जे गर, मलाई त फर्मुलाबाट सम्झिन सजिलो लाग्छ कि मलाई है।
लियो सर।
कतिजना छ त्यसलाई फर्मुलाबाट सम्झिन सजिलो लाग्यो, हात उठाऊ, ह्यान्ड रेज गर। कति
मलाई सजिलो लाग्छ सर फर्मुलाबाट।
लियोगर सजिलो सर।
मलाई त फर्मुलाबाट ठिक लागिरहेको कि, ह्यान्ड रेज गर त बाबु। ए
ल है सर।
लियोगर हो कि सर?
पार्टिसिपेन्ट कहाँ भाग्यो अरू आज, किन क्यों? ल an oxidizing agent जियोलर, हेर त, gain of electron, gain of electron, gain of electron, reduction, reduction भनेको oxidizing agent, yes, accept electron, बुझ्यो रे? बोल्न रे भाइ।
Yes sir.
ल भन, SN+2 बाट SN+4 मा, भोलि स्याटरडे छुट्टी। SN+2 बाट SN+4 मा गयो। ल भन त गाइस, SN+2 बाट SN+4 मा गयो भनेको इलेक्ट्रोनको लस कतिवटा
Loses two electron.
Plus two electron.
electron
Loses two electron.
It loses.
Electron.
थाहा छ धेरै स्टुडेन्ट लुजेसको स्पेलिङ बहुत रङ लेख्छ क्या, लुजेस यस LOOSES लेख्छ। एउटाले त बहुत गरेको थियो LOOSSESESS। मलाई बाबु तिमीले धेरै लुज गरिदियो होला। यो लुजेस, लुजेसको स्पेलिङ के हो थाहा छ? LOSES। एउटाले भन्दै थियो लसेस, लसेस हुँदैन भाइ, लुजेस हुन्छ कि। ल भने यसको आन्सर भन।
Sir, reduction.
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 Gain of electron भएपछि अब रिडक्सन हो।
के हो त guys?
Reduction sir.
Zn plus 2 ले के गर्यो थाहा छ? दुईटा इलेक्ट्रोन एक्सेप्ट गर्यो भनेपछि रिडक्सन। ल, in carbon plus H2 H2 acts as, अब हेर यसको लागि तिमीले के गर्नु पर्यो? फाइन्ड आउट गर्नु पर्यो, अक्सिडेसन भइरहेछ रिडक्सन भइरहेछ। लिएर त C plus H2O CO plus H2, ठिक छ, C plus H2 CO plus H2, ठिक छ गाइज।
Sir reducing agent हो।
ल भने यो 0बाट +2मा गयो हैन, यो +1बाट 0मा गयो। ल भन, +1बाट 0मा जानु भनेको लस अफ इलेक्ट्रोन कि gain of electron?
Gain of electron.
Gain of electron.
भनेपछि अक्सिडेसन कि रिडक्सन?
Reduction.
Reduction.
यदि कसैको रिडक्सन भइरहेछ भने त्यो के हो रे बाबु?
Oxygen.
Oxidizing agent.
Oxidizing agent.
भनेपछि के होला आन्सर?
सर कि त अर्को कम्पाउन्डलाई हेरेर अर्को कम्पाउन्ड के भयो त्यही अनुसारले गर्न पनि पाइयो।
Oxidizing.
पाइयो। अब जसको न जसको त्यही।
तर H2
अब मलाई कार्बन के होला भन्दा कार्बन के होला?
Reducing agent sir.
0बाट +2 भनेको अक्सिडेसन, अक्सिडेसन रिड्युसिङ एजेन्ट। ल, which of the following is correct about oxidation number? Rules पढाएको थियौँ नि हामीले रुल्सहरू।
A number.
सबै
पुरै पढ्ने बानी राख।
All.
E.
A number, A
All.
यही नै होला सर।
number
सबै मिल्छ सर।
पुरै अप्सन पढ्ने बानी राख।
C number.
मलाई भन त which is right relation अप्सनमा आयो 2 + 2 4, 6 + 10 भनेको 16, 5 + 5 भनेको 10, डीमा अल। यसैले भन्छ 2 + 4 4।
फर्स्टको राइट हुन फर्स्ट लास्ट नि।
Yes, A answer, yes, 20 25, yes. Sorry, 5 होइन 6 होला नि होइन?
निमको टेस्ट दिँदा यस्तै भएको थियो सर।
यस्तो हुन्छ, त्यही भएर मैले क्वेसन दिएँ। ल न, the oxidation number of all atoms in elementary state भनेको थाहा छ नि? एलिमेन्ट्री स्टेट भनेको फ्री स्टेट, अरू एटमसँग कम्बाइन हुनु भएन, आफ्नैसँग हुन पायो, जस्तो कि O2, O3। The sum of oxidation number of all the atoms in the formula of a compound is always zero. Yes, charge छैन, न्युट्रल कम्पाउन्ड भने जिरो हुन्छ। Alkali alkaline always +1 +2 हुन्छ। The oxidation number of ions is same as its charge. All हो नि आन्सर। मजा आइरहेछ गाइज, क्वेसन गर्न मजा आइरहेछ?
एकदम सर एकदम।
अब हेर, chlorine is in +1 oxidation state in, कुनमा क्लोरिन भनेको +1 अक्सिडेसन स्टेटमा छ?
डी होला सर, डी।
+1मा हुनु पर्यो। The correct answer is D. अच्छा, यहाँ चाहिँ -1मा छ, यहाँ चाहिँ कतिमा छ भन्दा +7मा होला। हेर त,
हो सर हो। माइनस प्लस।
यहाँ -1मा छ। अब हेर यहाँ हेर, अक्सिजन क्लोरिनमा अक्सिजन भनेको मोर इलेक्ट्रोनेगेटिभ हो, भनेपछि अक्सिजन -2 भयो, अक्सिजन -2 भयो बाबु, अक्सिजन -2 भयो, +2x equal to 0, therefore x equal to +1। D is the right answer. अब हेर, an element which never has positive oxidation number in any of its compound. Yes, fluorine.
Chlorine.
Fluorine थाहा छ, फ्लोरिन यदि अरू कुनै एटमसँग कम्बाइन भएर कम्पाउन्ड बनाइरहेको छ भने फ्लोरिनले ब्रह्माजीको वरदान पाएको हो। यदि अरू कुनै एटमसँग कम्बाइन भएर बसिरहेको छ भने अलवेज के हुन्छ, फ्लोरिन भनेको -1। भाइ केही त बोल्न रे,
खतरा सर, खतरा।
Yes sir.
मतलब फ्लोरिन यदि अरू कुनै एटमसँग कम्बाइन भएर कुनै कम्पाउन्ड बनाइरहेको छ भने अलवेज -1 हुन्छ। Oxidation state of chlorine perchloric acid. अब हेर, धेरै यही थाहा हुँदैन।
+7.
+7।
परक्लोरिक एसिड भनेको
HClO4.
HClO4 हो।
सर OF2 सँग आएपछि के हुन्छ फेरि?
OF2 सँग आयो भने के हुन्छ फेरि? फ्लोरिन जुनसुकै, अब यहाँ चाहिँ अक्सिजन +2 भइदिन्छ रे बाबु, यो त -1 हुन्छ। मलाई के भने फ्लोरिन अरू कुनै एटमसँग छ भने अलवेज -1 हुन्छ बाबु।
ल हस्।
सर यो परक्लोरिक एसिड भन्ने नयाँ हो?
ल के अरे
यो पढाएको थियो हामीले।
परक्लोरिक एसिड भनेको त इम्पोर्टेन्ट कम्पाउन्ड हुने भयो, सबैलाई थाहा हुन्छ। HClO4, HClO4 को नाम के हो? Perchloric acid. यो त कमसेकम 10 चोटि 20 चोटि रिभाइज हुन्छ। कहाँ थाहा छ? हेलोजन फ्यामिली पढ्ने बेलामा। ल त्यो oxidation number of carbon in CH2O
0।
के होला भन त? जिरो होला।
0,
जिरो। के रे बाबु भन त? जिरो।
0।
हेर न, यो -2 भयो, यो प्लस। ओ my God भन, ओ my God. ल भन भाइ, ओ मेरो भाइ, Hydrogen peroxide, super oxide, super oxide भने त -1/2, अक्साइड भने त -2।
-1।
कहिलेकाहीँ यो सोधिन्छ, what is the unit of oxide ion? Oxide आयनको unit के हो थाहा छ? O-2। ल, what is the unit of peroxide ion? Peroxide आयनको O2 O2 minus.
2 minus,
This is the, ल न, what is the unit of superoxide? Superoxide unit के हो थाहा छ? O2 minus. यो सम्झिराख। ल न, अक्साइड भनेपछि O-2 भनेको O minus minus, peroxide भनेको O2 minus minus, super oxide भनेको O2 minus. ल न, the oxidation state of chromium in Kr2 C K2Cr2O7 के होला थाहा छ?
+6।
Plus.
+6,
The oxidation of Mn in KMnO4
+5, 7।
+7। यो सबै फेमस फेमस क्वेसन हो नि, थाहा छ?
हो सर, टाइट्रेसनमा पनि छ यो रिएक्सन त।
सर त्यो K2Cr2O7मा पर मोलिकुलको लिने होइन?
पोटासियम डाइक्रोमेट नाम हो।
त्यो त पर मोलिकुलको लिने होइन त्यहाँ?
हो, पर मोलिकुलको लिने जहिले पनि हो, पर एटमको लिने हो कि। सुन त guys, phosphorus has the oxidation state of +3 in. अब सुन, अर्थोफस्फोरिक एसिड भनेको के हो थाहा छ? अर्थोफस्फोरिक एसिड भनेको H3PO4। निकाल त, H3PO4 मा कति हुन्छ?
+5,
हजुर, +5 हुन्छ। Very good. थाहा छ फस्फोरस एसिड भनेको के हो थाहा छ? H3PO3 हो। निकाल त।
+3,
+3, यही आन्सर हो।
+3।
मेटाफस्फोरिक एसिड भनेको HPO3 हो। निकाल त।
+5।
+5। थाहा छ पाइरोफस्फोरिक एसिड भनेको के हो थाहा छ? पाइरोफस्फोरिक एसिड भनेको दुईटा फस्फोरिक एसिडलाई मिलाउने, पानी निकालिदिने, H4P2O7 होला। हेर त, फस्फोरिक दुईटा हुनु पर्यो भनेपछि H6 हुनु पर्यो, P2 हुनु पर्यो, O8 हुनु। यहाँबाट पानी निकाल, अनि के होला? H4P2O7। निकाल त, H4P2O7 फस्फोरसको निकाल कति हुन्छ?
+5।
+5 हुन्छ। भनेको करेक्ट आन्सर के हुने भयो? बी हुने भयो। सबैको फर्मुला इम्पोर्टेन्ट हो भाइ। अर्थोफस्फोरिक एसिड भनेको H3PO4।
तर पाइरो भनेको के एकचोटि फेरि भन्नु त।
पाइरोफस्फोरिक एसिड भनेको दुईटा फस्फोरिक एसिड लिने, मिलाउने, दुईटालाई जोइन गरिदिने अनि पानी निकालिदिने कि। को हो नानी, को हो? देख्छौ? ल न, the oxidation state of phosphorus vary from
-3 to +5.
-3 to +5। थाहा छ नि लोएस्ट र हाइएस्ट कसरी निकाल्ने? के अरे, पी ब्लकको लागि मैले सिकाएको थिएँ। पी ब्लकको लागि हाइएस्ट के हुन्छ? Number.
Total number of valence electron.
Lowest?
Group number -8,
Group minus.
Minus.
Yes, group number -8 गरिदिने। भेरी गुड, गजब यार भाइ। हेर न, यस्तै यस्तो क्वेसन तिमीलाई लागिरह होला के चल्यो। यो सबै मैले जेपिएनबी बुकको क्वेसन ल्याएको छु। जाँचमा आउने यस्तै क्वेसन हो। अब के गर्छु त? जाँचमा आउने क्वेसन यस्तै हो। ल न, oxidation of oxygen in F2, oxygen भने +2 होला नि यहाँ,
-1.
1 +2।
-1 भन्छु।
Sorry, fluorine.
oxygen +2 हुन्छ नि त, फ्लोरिन भने पो -1 हुन्थ्यो। ल भन, नाइट्रोजनको यहाँ कति होला? N3H। यसको नाम के हो थाहा छ? N3H को अमोनिया। के भन त?
Hydrogen.
Hydrazoic acid हो बाबु। अमोनिया भनेको एसएस लेखिरहेको छ दुईजना। अमोनिया भनेको त NH3 छ।
NH3।
यो के हो रे बाबु? HN3 हो, हाइड्राजोइक एसिड हो। हाइड्राजोइक एसिड नाइट्रोजन कति होला? 3x plus 1 equal to 0, therefore x equal to -1 by 3, -1 by 3। Oxidation number of iron, oxidation number of iron in potassium ferrocyanide. देख्यौ? आयो, हेर हेर, तिमीलाई यो क्वेसनमा पोटासियम यो फर्मुला पनि दिएको छ, नदिन पनि सक्छ, नदिन पनि सक्छ।
+2 +2।
बुझ्यौ नि? यस नगरेको खुसी लाग्छ मलाई।
हो सर, हो एकदम।
Yes sir.
If three electrons are होइन, if three electrons are lost by a metal ion, M3, तिनवटा इलेक्ट्रोन लुज गर्यो भने +6 मा कन्भर्ट भयो।
+6।
+6।
ल न, oxidation state of oxygen and potassium peroxide, potassium peroxide भनेको के
-1।
-1 minus.
बुझ्यौ?
सर पेरोक्साइड भन्ने चाहिँ -1 लगाइदिनु जहिले पनि।
-1 -1। The oxidation number of nickel, oh my god, nickel tetracarbonyl, ओ भाइ, ओ मेरो भाइ, जिरो गराएको थिएँ।
Zero.
Oxidation number of sulphur in S2- equal to charge -2।
Plus
48 48 sir, फेरि फेरि भनिदिनु सर।
48। Nickel tetracarbonyl, यो निकल टेट्राकार यो जिरो न्युट्रल अक्साइड हो नि त।
हो सर।
कसको च्याट गरिरहेको छ यार, झ्याउ लाग्छ क्या। विश्व प्रकाश। ल Na2S4O6 को नाम के भन त? सोडियम टेट्राथायोनेट याद छ? सोडियम टेट्राथायोनेट +2.5 निकाल न, हेर न।
त्यसको त सर आज हामीले ऊ पनि निकाले हो, +5 0 0 +5 भन्नु।
ओ भेरी गुड। थाहा छ यो चारवटामा चारवटैको निकाल्नु पर्ने +5 0 0 +5 स्ट्रक्चर पनि बनाएको थिएँ मैले। Oxidation state of elemental carbon,
0।
0।
0।
Zero.
oxidation number of oxygen atom in 2।
0।
Zero.
देखिरहेको छौ भाइ? कमाल देखिरहेको छौ अब कमाल। The oxidation number of chlorine HOCl, HOCl मा
-1।
HOCl मा थाहा छ यो के अरे
+1।
+1।
प्लस
यो माइनस हुन्छ यो प्लस हुन्छ बाबु। HOCl मा HOX लाई सेपरेट गर्नु पर्यो भने यो तरिका बताइदिइरहेको छु। यो -1 हुन्छ यो प्लस। अब होइन मलाई निकाल्न मन लाग्यो, निकाल, भेरी सिम्पल। जसको निकाल्नु पर्ने हुन्छ एक्स मानिदेऊ, एक्स भयो oxygen -2 hydrogen +1 equal to 0, therefore x equal to के हुन्छ +1। The oxidation number of hydrogen MH2, metal hydride हो भाइ, MH2 भनेको मेटल हाइड्राइड हो,
-1।
Minus.
-1 metal hydride हो रे बाबु, मेटल हाइड्राइड।
भन्नाले
Oxalic acid.
Sir यो बुझाइदिनु 78।
78 भनेको यो मेटलसँग यदि हाइड्रोजन छ भने, मेटलसँग हाइड्रोजन छ भने त्यस्तो केसमा हाइड्रोजन भनेको माइनसमा हुन्छ के। Oxidation number of carbon H2, यो के हो थाहा छ? अक्जालिक एसिड हो।
Oxalic.
अक्जालिक एसिडमा कति हुन्छ? +3 हुन्छ। हेर त, चेक गर त, चेक गर्न भाइ। 2x minus 8 plus 2 equal to 0, 2x equal to +6, x equal to +3। ओहो खतरनाक कम्पाउन्ड आ गया। यो गर, हात निकाल।
एउटा निकाल्यो।
मोलिब्डेनम निकाल्न भनिरहेको छु, यो निकाल्न भनिरहेको छ है त गाइस, यो निकाल्न भनिरहेको छ। ल निकाल, 2x गर गाइस, 2x गर, -8 गर। थाहा छ मैले तिमीलाई भनेको थिएँ यो C2H4 भने कस्तो भने त न्युट्रल हो कि भन त? अल्किनवाला अल्काइनवाला न्युट्रल भनेको थिएँ। एकचोटि हेर्नु, यो न्युट्रल भयो, यो भयो न्युट्रल, पानी पनि न्युट्रल भइदियो।
C2H2 पनि भन्नुभएको थियो।
ओ my god, 2x minus 8 equal to -2, 2x equal to
+3।
+3।
+6, therefore equal to +3 होला। आइआइटीमा आएको। सो त्यो तिमीलाई थाहा हुनु पर्छ, धेरैलाई यही थाहा हुँदैन के, यो जिरो हो भने थाहा हुँदैन। राजेश सरले लेखाइदिनु भएको छ तिमीहरूलाई बाबु कुन कुन जिरो हुन्छ भनेर, हो कि भन? पानी पनि जिरो हुन्छ, एनओ पनि जिरो हुन्छ। तर मलाई भन त, यदि यहाँ एनओ आएको भए, यदि यहाँ एनओ आएको भए र यहाँ यदि आइरन भएको भए
माइनस।
+1।
+1 लिनु,
-1।
+1।
+1 लिनु, बुझ्यौ? ल भाइको भन, मजा आयो कि आएन? ल भन गाइस।
मजा मजा सर।
सर।
यसलाई भन्छ मिनी क्वाड भन्छ क्या, this is known mini quad. हामी मिनी क्वाडमा लगभग 70 80 90 वटा क्वेसन गरेर भ्याइसक्छौँ कि। तर तिमीले के गर्नु पर्यो थाहा छ? ऊ गर्नु पर्यो कि बेला बेलामा रिभिजन चाहिँ गरिराख्नु पर्यो। जति राम्ररी पढे तापनि रिभिजन भएन भने हुन्छ। हामीले यहाँ हुँदैन, रिभिजन बहुत इम्पोर्टेन्ट हो कि।
हुँदैन।
र यति विश्वास गरेर जुन नोट बनाइरहेको छु नि, नोट मात्र पढेर जानु, this is more than sufficient बाबु।
नोटलाई ब्रह्मास्त्र बनाउने होइन सर?
ब्रह्मास्त्र बनाउने। अनि केही कतै कुरो एक्स्ट्रा कुरो पढ्यो भने, कतै जाने भने त्यही नोटमा सार न, यो नोटलाई चाहिँ ब्रह्मास्त्र बनाऊ। अब तिमीले फिल पनि गरिसक्यो होला नि, हेर न तिम्रो आइसोमेरिजम पहिलाको र अहिलेको कम्पेरिजन गरेर धेरै चेन्ज भइसक्यो होला।
सर यो क्वेसनहरू हालिदिनुहुन्छ?
Yes sir.
के अरे?
यो मिनी क्वाडको क्वेसनहरू हालिदिनुहुन्छ ग्रुपमा?
पछि दिन्छु, टेन्सन नल्याउ न, स्क्रिनसट ल्याउ न भाइ, स्क्रिनसट ल्याऊ, अलिकति आफ्नो पनि मेहनत गर। ल भोलि स्याटरडे छुट्टी हुन्छ ल।
सर ओलियमको स्ट्रक्चर गराउनु।
हजुर,
ओलियमको स्ट्रक्चर गराउनु न।
H2S2O7, दुईटा सल्फ्युरिक एसिडबाट एउटा पानी झिक्दैन गराउँछु, किन पाइरो सल्फ्युरिक एसिडको नाम हो ओलियम हो कि, दुईटा सल्फ्युरिक एसिड लिने एउटा पानी झिक्दिने है त। ल आजलाई यति गरौँ।